आर्थिक विकासमा युवा परिचालन। अहिलेका नेताहरूले बहिर्गमन गराई स्वाभिमानी भएर इमान्दारिताको कमाइमा बाँच्न खोज्ने नयाँ युवाहरूले देशको नेतृत्व नलिएसम्म देशको विकास सम्भव छैन। अहिलेका नेताहरूको कुनै पनि सोचले हाम्रो देशले समतामूलक, असल तथा आधुनिक विकसित समाजको स्थापना हुन सक्दैन भन्ने प्रत्येक नेपालीले महसुस गरिसकेका छन्। जनताको काम भनेको समाजका पैसा कमाउने मानिसको मात्रै इज्जत गर्ने प्रचलन हटाउनुपर्छ। यदि प्रशस्त पैसा कमाएको छ भने पनि उसको पैसाको स्रोत के हो, कसरी कमायो, त्यति कुराको भने सचेत नागरिकले अब खोजी गर्नै पर्छ। अवैध तरिकाबाट कमाएको सम्पत्तिको सरकारले तुरन्त खोजी नीति गरी कानुन बमोजिम गरी अवैध सम्पत्ति जफत गर्ने कडा नियम बनाई त्यसको कार्यान्वयन गर्नु गराउनुपर्छ। यति गर्न सके मात्र पनि भ्रष्टाचारीमा अलिक डर पैदा हुन्थ्यो र भ्रष्टाचार पनि अलिक कम हुन्थ्यो। समाजमा भएका सरकारी तथा निजी कर्मचारी, व्यापारी, दलाल, स्वदेश विदेशमा जहाँ बसेर पनि पैसा कमाएर बसेको भए पनि सबैको आम्दानीको स्रोत पत्ता लगाउनै पर्छ। उसको आम्दानीको नियम बमोजिम कर तिरेको छ कि छैन, यसको यकिन गर्न नियम र यसको कार्यान्वयन कडाइका साथ गर्न गराउन सके ब्ल्याक मनी र व्हाइट मनीको पहिचान हुन्छ। स्वच्छ कमाई गर्ने र अवैध कमाई गर्ने व्यक्ति समाजमा चिनिने भएपछि उनीहरूप्रति समाजले हेर्ने दृष्टिकोण पनि त्यही अनुसारको फरक हुनुपर्छ। त्यसपछि मात्र साधारण गरिब भए पनि इमान्दार मानिसको समाजले कदर गर्दछ। धनी मानिस भए पनि उसले कमाएको सम्पत्ति अवैध तरिकाबाट कमाएको छ भने त्यो मानिसको सम्पत्तिलाई समाजले तिरस्कार गर्न सक्नुपर्छ। यस्ता अवैध सम्पत्ति कमाउनेलाई पुरस्कृत गर्ने काम कदापि कसैबाट हुनु हुँदैन। देशमा भएका सबै दलहरूभित्रका असल व्यक्तिहरू मिलेर यो बिथोलिएको अव्यवस्थालाई सम्हाल्नुपर्छ। त्यसको साथै बाँकी रहेका समस्याहरूलाई केही समयलाई थाती राखेर भए पनि शीघ्र संविधान बनाई त्यसपछि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ। केही समय सहमतिमा राष्ट्रिय सरकार बनाएर भए पनि राष्ट्रको भविष्यलाई विचार गर्दै आर्थिक विकासलाई प्राथमिकतामा राखी छोटो अवधि र दीर्घकालीन योजना बनाई शीघ्र योजना कार्यान्वयन गरिनुपर्छ। त्यति हुन सकेमा हाम्रो देशले अवश्य पनि नयाँ मोड लिन सक्छ। त्यसपछि मात्र हाम्रो विदेशीको श्रम र सिप आफ्नो देशमा अड्ने वातावरण बन्नेछ। आवधिक चुनाव भने निर्वाचन आयोगले आफ्नो समयमा गराउनुपर्छ। कुनै पनि सरकारले विपक्षका सकारात्मक र नकारात्मक दुवै कुरालाई मनन गर्ने र राष्ट्र र जनताका हितमा हुने कुरा छ भने लागू गर्न कुनै अप्ठ्यारो मान्नु हुँदैन। विपक्षले पनि विरोधको लागि विरोध मात्र नगरी जनताको हितमा भन्दै सधैँभरि विरोध, जुलुस, नारा र तोडफोड मात्र गर्ने गराउने प्रवृत्तिलाई छोड्नुपर्छ। युवाहरूको दुरुपयोग नगरी उनीहरूलाई सकारात्मक बनाई सृजनशील काममा मात्र अभिप्रेरित गर्न सके मात्र पनि युवाहरूले रोजगारीको लागि विदेश दौडन पर्ने छैन। जब देशमा भएका युवाहरूले आफ्नो राष्ट्रमा बसेर विभिन्न क्षेत्रमा आफ्नो कार्यक्षमताको प्रदर्शन गर्न सकेमा मात्रै पनि देशले प्रगतिको बाटो लिन सक्छ। जुनसुकै ठुला दलहरू पनि विरोध गर्ने, जुलुस, आमसभा गर्ने, आन्दोलन गर्ने, तोडफोड गर्ने, बन्द गर्ने, अराजकता फैलाउने, समाजमा विकृति फैलाउने, अपराध कार्यमा युवाहरूलाई प्रोत्साहन गर्ने कार्यमा ज्यादै पारङ्गत भइसकेको हामी नेपालीले महसुस गरिसकेका छौँ। तर द्वन्द्वपछिको व्यवस्थापन कार्य गर्न, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन चलाउन, नातावाद कृपावादबाट बाहिर आउन, इमान्दार योग्य विद्वान मानिसहरूको कदर गर्न भने कुनै पनि दलहरू सक्षम तथा इमान्दार भएको देखिएन। दोस्रो विश्वयुद्धमा ध्वस्त भएका जापान, जर्मनले युद्ध पश्चात राष्ट्रलाई कसरी विकासको सही बाटो लगाएर फेरि पनि संसारका विकसित देशको पनि उच्च स्थानमा राख्न सफल भए, यसतर्फ अलिकति पनि सोच दलका नेतामा हुने हो भने नेपाल जस्तो विकासका प्रचुर सम्भावना बोकेको देशले छोटो समयमा नै विकासको फड्को मार्न नसक्ने कुरो छैन। त्यसका लागि फेरि पनि सबै दलहरू बसेर चुनावमा जुन दलले जिते पनि आर्थिक विकासका प्रमुख एजेन्डाहरूमा सहमत हुँदै एक मत प्रकट गरे मात्र पनि पुग्छ। त्यसका लागि कसैले पनि ठुलो त्याग गर्नु पर्दैन। खालि देशको पूर्वाधार विकासको लागि नगरी नहुने आधारभूत कुराहरूमा मात्र सहमत भएर एजेन्डा तयार गरे हुन्छ। हामी पहिले नै शान्ति, सुरक्षा, आर्थिक विकास, सामाजिक पुनरुत्थान आदिमा धेरै पछि परिसकेका छौँ। अझ दशकौँ पछि पर्ने सम्भावना मात्रै होइन, यस्तै गति रहिरहेमा हाम्रो राष्ट्रियतामा समेत गम्भीर प्रश्न चिन्ह खडा हुँदैछ। जब देश गरिबीको चरम सीमातर्फबाट अघि बढ्छ, त्यहाँ प्रहरी प्रशासन लाचार बनेर अपराध नियन्त्रण गर्न सक्दैन, त्यहाँ अराजकता, दण्डहीनता बढ्छ। जुन देशका नेताहरू ससाना कुरामा पनि विदेशीको मुख ताक्छन्, जुन देशमा विदेशीको हस्तक्षेप बढ्दै यहाँका प्रत्येक संवेदनशील संस्थाहरूमा समेत विदेशीको प्रभाव बढ्न थाल्छ, त्यो देशको राष्ट्रियता अवश्य पनि खतरामा हुन्छ। हाम्रो देशको हालत त्यही भइसकेको छ। यसका लागि नेता मात्र होइन, जनता पनि सचेत र जागरुक हुने बेला आइसकेको छ।